कैलालीको एउटा सरकारी स्कुलमा एकजना भट्टराई थरको बाहुन पास्टरले क्रिसमसको उपलक्ष्यमा विद्यार्थीहरूलाई झोला बाँड्ने बहानामा येशू ख्रीष्टको गुणगान गाउँदै प्रवचन गरेको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ। हिन्दूहरूले नै सेयर गरेर भाइरल गर्दैछन्। कमेन्टमा गालीको ओहिरो छ। तर हामीले एउटा कुरा बुझेनौँ साथीहरू, हिन्दू राष्ट्र चाहने साथीहरू, नेपालको धर्म संस्कृति जोगाउनुपर्छ भन्ने साथीहरू, तपाईँ हामीले एउटा कुरा बुझेनौँ, बुझ्नु पर्यो। अब चाहिँ अरबौँ रुपियाँ लिएका छन् विदेशबाट र अरबौँ रुपियाँ जेनेरेट गरेका छन् भित्रबाट दशांश पेटीको नाममा। त्यो अरबौँ रुपियाँको बजेटले उनीहरू जे जे गर्न सकिन्छ गरिरहेका छन्। झोला बाँड्ने पनि त्यही हो। त्यो भट्टराईले आफ्नो गोजीबाट पैसा हालेर झोला किने होइन, कुन चाहिँ क्रिस्चियन एनजिओले झोला किन्ने पैसा दियो र क्रिसमसको अवसर पारेर त्यो क्रिस्चियन एनजिओले दिएको पैसाले झोला किनेर स्कुलमा गएर झोला बाँड्ने नाममा येशू ख्रीष्टको प्रचार गरेको हो उसले। सामाजिक शिक्षामा धर्म संस्कृति सम्बन्धी अध्याय छ, त्यो अध्यायमाथि टेकेर, त्यो पाठ, त्यो च्याप्टरमाथि टेकेर त्यो सामाजिक शिक्षाको त्यो पाठले दिएको अधिकारको दुरुपयोग गरेको। दुरुपयोग त हाम्रो नजरमा दुरुपयोग, उसको नजरमा त उसले सदुपयोग गरेको छ। उसको प्रशंसा हुँदै होला अहिले इसाई जगतभित्र, खतरा काम गर्यो भट्टराई बाहुन पास्टर, बाहुनको बुद्धि लगायो भनेर। यो कुरा बुझौँ हामी, अरबौँ रुपियाँको बजेट आएको छ भन्ने कुरा बुझौँ। अनि हामी के गर्दैछौँ? क्रिसमसको सन्दर्भमा कि क्रिसमसको उपलक्ष्यमा उसले झोला बाँड्दै येशू ख्रीष्टको प्रचार गरिरहेको छ। काहीँनिर चामल बाँडिरहेका छन् क्रिसमसको उपलक्ष्यमा, काहीँनिर के गरिरहेछ, काहीँनिर के गरिरहेछ। ठुल्ठुला मिडियाहरूबाट प्रसारण गराउँदैछन्, एफएमहरूबाट प्रसारण भइरहेको छ। काहीँनिर पानीको धारो बनाइदिएर येशू ख्रीष्टको प्रचार छ, काहीँनिर चर्पी बनाइदिएर येशू ख्रीष्टको प्रचार छ। हामी के गर्दैछौँ यो बुझ्नु पर्यो क्या हामीले। हामी सामाजिक सञ्जालमा सीमित छौँ। आजको दिनको तितो यथार्थ हो यो। हामीले चाह्यौँ भने हामी पनि अरबौँ रुपियाँको बजेट जेनेरेट गर्न सक्छौँ। नेपालका ठुला ठुला धार्मिक सङ्गठन तपाईँहरूले चाहनु पर्यो, तपाईँहरूले पनि अरबौँ रुपियाँको बजेट तयार पार्न सक्नुहुन्छ। र त्यो अरबौँ रुपियाँको बजेटले केही धर्म संस्कृतिको अभियानमा हिँड्नेहरूलाई पालेर सामाजिक कार्य पनि गर्न सकियो, सांस्कृतिक जागरण पनि ल्याउन सकियो। तपाईँका अफिसहरू पनि मजाले चल्छन्, त्यसपछि कसैसँग भिख माग्न पर्दैन। अनि अहिले हालत के छ भने जतिसुकै ठुलो नामको धार्मिक सङ्गठन होस्, 1 लाख रुपियाँ निकालेर कार्यक्रम गर्नु पऱ्यो भने 10 जनासँग हात जोड्नै पर्छ, हजुर 10-10 हजार रुपियाँ दिनुहोस् भनेर। अनि यसरी हिन्दू राष्ट्र आउँछ, यसरी तपाईँको धर्म जोगिन्छ। त्यो स्कुलमा जुन बच्चाले स्वेटर पायो उसको धर्म जेसुकै होला, तपाईँ जतिसुकै विरोध गर्नुहोस् उसले त्यो स्वेटर लाउँछ लाउँछ। एउटा बच्चा जसको खुट्टामा जुत्ता छैन, एउटा क्रिस्चियन संस्थाले गएर जुत्ता बाँड्यो भने तपाईँ जतिसुकै विरोध गर्नुहोस् त्यो बच्चाको धर्म जेसुकै होला, त्यसले त्यो जुत्ता लाउँछ लाउँछ। र त्यो स्वेटर पाउने, त्यो जुत्ता पाउने बच्चाको आमाबाउलाई गएर भन्नुहोस् यो क्रिस्चियन संस्थाले दिएको नलाउनुहोस्, हाम्रो धर्म किन्न खोज्दैछन्, विरोध गर्नुपर्छ यिनीहरूको भन्नुहोस्, तपाईँलाई गाली गरेर पठाउँछ। मेरो धर्मले मलाई के दियो भन्छ आज मान्छेहरूले। सोच्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा। कुरा तितो छ तर यथार्थ छ। सुनेर कतिपयलाई चित्त नबुझ्ला, मलाई नेगेटिभ रूपले बुझ्न सक्लान्, नकारात्मक रूपले मेरो विश्लेषण गर्न थाल्छन् होला, तर यथार्थ यही हो। बितेको 15-20 वर्षमा नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर आन्दोलन पनि थुप्रै गरिए, थुप्रै भए आन्दोलन, कतिपयमा म पनि गएँ, अभियान पनि थुप्रै चले, कतिपयमा म पनि सामेल भएँ। मिसनरी कार्यहरूको पनि चर्को विरोध भयो, कतिपय त म आफैले धेरै, मलाई लाग्छ नेपालमा सबसे बढी मिसनरी कार्यको विरोध त मैले गरेँ होला। तर उपलब्धि के भन्दाखेरि हामी जनतासँग जोडिन सकेनौँ। सबसे ठुलो गल्ती यहाँनिर भइरहेछ, हामी जनतासँग जोडिन सकेको छैन। अहिले पनि बहुसङ्ख्यक जनताले आफ्नै धर्म मान्छ, बहुसङ्ख्यक जनता अहिले पनि हिन्दू नै छ, तर पनि हामी त्यो बहुसङ्ख्यक जनतासँग जोडिन सकिरहेको छैन। उनीहरू जोडिएका छन्, उनीहरू लगभग हरेक जिल्लामा छन्, हरेक वडामा छन्, हरेक पालिकामा छन्।
उनीहरू एउटा सिस्टममा काम गर्दैछन्। त्यही भएर मैले बारम्बार अनुरोध गरिरहेको छु आजभोलि, छोडिदिनुहोस् त्यो दुनियाँदारी कुराहरू। तपाईँहरू कोष निर्माण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न यति कुरा गर्नुहोस्। ठुल्ठुला धार्मिक सङ्गठनहरू तपाईँहरूसँग क्षमता छ, तपाईँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ। किन तपाईँ आफै कतिजना करोडौँपति हुनुहुन्छ, अलिअलि तपाईँहरूले आफ्ना गोजीबाट झिक्नु पर्ला। तपाईँका आउने, तपाईँका चाहिँ नि भेटघाट गर्न आउनेहरू, तपाईँसँग चाहिँ नि हात हेराउन चाहने, चिना बनाउन चाहने, ग्रहदशा शान्त पार्न चाहने, पूजापाठ गराउन चाहने, वास्तु हेराउन चाहने, ती पनि करोड करोडपतिहरू पनि छन् तपाईँहरूका। तिनलाई पनि अलिअलि खर्च गर्न लाउनु पर्यो, झिक्न लाउनु पर्यो। नेताहरू छन् काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासोपा, मधेसवादी, त्यहाँभित्र पनि छन्। धर्म संस्कृति जोगाउनुपर्छ, मिसनरीले गलत काम गर्दैछन् भन्ने बुझेका, बोल्न नसकेका मात्रै बुझेका त्यहाँ पनि छन्। तिनलाई पनि प्रेरित गर्नु पर्यो, व्यापारीहरूलाई प्रेरित गर्नु पर्यो, ठेकेदारहरूलाई प्रेरित गर्नु पर्यो, देश विदेशमा भएका धर्म संस्कृति जोगाउनुपर्छ भन्नेहरूलाई प्रेरित गर्नु पर्यो। तपाईँहरूले आह्वान गर्नुभयो भने तपाईँहरूले अर्बौँ रुपियाँको बजेट बनाउन नसक्ने होइन, त्यो क्षमता छ तपाईँहरूसँग। हामी जस्तासँग त्यो क्षमता छैन, भएको भए हामी उहिले गर्थ्यौँ होला। तपाईँहरूसँग त्यो क्षमता छ, त्यो क्षमताको सदुपयोग गर्नुहोस्। र अर्बौँ रुपियाँको कोष निर्माण गर्न सकियो भने त्यो कोषले धेरै कुरा गर्न सकिन्छ। गरिबीमा फसेको हिन्दू समाजलाई रोजगारीसँग जोड्न सकिन्छ, उपचार नपाइराखेको हिन्दूलाई उपचार दिलाउन सकिन्छ, शिक्षा नपाइराखेका बालबालिकालाई शिक्षा दिन सकिन्छ, लुगा नभएका बालबालिकाहरूलाई, परिवारहरूलाई लुगा दिन सकिन्छ। दसैँको बेला हामी पनि पोका पोका चामल बनाएर बाँड्न सक्छौँ। त्यसपछि यही क्रिसमसको बेला पनि यदि हामीसँग अहिले पैसा हुन्थ्यो भने यही क्रिसमसको बेला पनि प्रत्येक स्कुलहरूमा गएर प्रत्येक स्कुलहरूलाई हामीले चाहिँ सर्कुलेट गरेर यो रातो टोपी लाउन पाइँदैन भन्न सक्थ्यौँ, अरू कुनै कार्य गराउन सक्थ्यौँ। हामी सामाजिक सञ्जालमा लेख्छौँ यो फलानु स्कुलले रातो टोपी बच्चाहरूलाई अनिवार्य गर्यो भनेर। गएको साल पनि गरेको थियो, यो साल पनि गरेको छ। सामाजिक सञ्जालको विरोधले कसको के कोही तर्स्यो, कसैले चेत्यो, कसैलाई समझमा आयो तपाईँ कुरा? त्यही भएर सामाजिक सञ्जालमा विरोध गर्ने एउटा काम छँदैछ, त्यसले केही न केही मात्रामा जागरण ल्याइदिएछ, राम्रै हो त्यो, त्यसलाई म नराम्रो भन्दिनँ, तर त्यही मात्र पर्याप्त होइन। समाजमा पस्नु पर्यो क्या, अब चाहिँ समाजमा पस्नु पर्यो। यो समाजमा यत्तिकै पस्न सकिँदैन। जसरी उनीहरूले रणनीति बनाएर गएका छन् त्यसै गरी हामीले पनि रणनीति बनाएर जानु पर्यो। त्यसका लागि कोष आवश्यक छ। मलाई कसैले पैसाको लोभी भन्ला, आजभोलि यसको दिमागमा पैसा मात्रै नाचिरहेछ भन्ला, भिख माग्न आँट्यो भन्ला, गोजी भर्न आँट्यो भन्ला, जेसुकै भन्नुहोस्, तर यथार्थ यही हो। मिसनरीहरूसँग भिड्नु छ भने मिसनरीहरूकै जस्तो स्रोत साधन चाहिन्छ, उनीहरूकै जस्तो पैसा चाहिन्छ, नत्र सामाजिक सञ्जालमै सीमित हो हिन्दू आन्दोलन र सामाजिक सञ्जालमै सीमित हो हिन्दू राष्ट्र।